नमस्कार, नेपाल टाइम्समा हार्दिक स्वागत छ। नेपाली राजनैतिक वृत्तमा दलहरूको एकता र विभाजन नयाँ विषय होइन। त्यसमाथि मधेस केन्द्रित दलहरूमा त झन एकता भन्दा पनि विभाजन सामान्य बन्दै आएको छ। कुनै समय एकाध मधेस केन्द्रित राजनैतिक दलहरू रहेको मधेसमा अहिले दर्जन बढी पुगिसकेका छन्। त्यसमा पनि एकै राजनैतिक दलबाट विभक्त भएकाहरू बढी छन्। मधेस केन्द्रित दलहरूमा आक्रामक छवि बनाएका तथा पटक पटक मन्त्री बनेका वरिष्ठ नेता हुन् राजेन्द्र महतो। तिनै नेता महतोले अहिले फेरि पछिल्लो समय जनता समाजवादी पार्टीबाट विभाजन भएर गठन गरेको लोकतान्त्रिक समाजवादी पार्टी लोसपा परित्याग गर्दै राष्ट्रिय मुक्ति आन्दोलनको घोषणा गरेका छन्। केही समयदेखि पार्टीमा छुट्टै अभियानका लागि गृह कार्य गरिरहेका महतोले सोमबार काठमाडौँको राष्ट्रिय सभागृहमा पत्रकार सम्मेलन नै आयोजना गरी औपचारिक रूपमा लोसपा परित्याग गरेको घोषणा गर्दै राष्ट्रिय मुक्ति क्रान्ति नामक अभियानको घोषणा गरेका हुन्। उनले भनेका छन्, संविधान निर्माणको क्रममा भएको ऐतिहासिक मधेस थरुहट आन्दोलनलाई पहाड विरोधी जातीय साम्प्रदायिक भारतद्वारा सञ्चालित आन्दोलन जस्ता कुप्रचार गरी यसै बहानामा दुश्मन देशका दुश्मन नागरिक सरह बर्बरतापूर्ण दमन गर्दा पनि 6 महिनासम्म जनताले प्रतिरोध गरिरहे, बलिदान दिइरहे, तर दुखद कुरा मधेस थरुहटका जनताको हार भयो, आन्दोलन तुहिन गयो। मैले यो अभियानमा आउन मेरो पूर्व पार्टीलाई पनि आह्वान गरेको छु।
महतोले संविधान जारी भएपछि 6 महिना मधेसी जनताले संघर्ष गर्दा पनि हार बेहोर्नु परेकाले पनि देशका सबै उपेक्षित उत्पीडित समुदायलाई समेटेर अर्को बृहत्तर आन्दोलनको जरुरी भएको र त्यसका लागि लोसपा लगायत सबै शक्तिलाई आह्वान गरेको बताएका छन्। यही बखत भएको लिम्बुवान लगायत अन्य आदिवासी जनजातिहरूको पहिचानवादी आन्दोलन पनि सफल हुन नसकेकाले यी सबै आन्दोलनहरू एकल नस्लीय शासन व्यवस्था विरुद्ध रहेको भन्दै उनले भनेका छन्। आफ्नै आन्दोलन पनि एकल आयामिक थियो। एकल आयामिक गोल चक्करमा फसेकै कारण विगत 4 दशक अगाडि सुरु भएको आन्दोलन अधुरो रहन गयो। शासन पनि एकल नस्लीय, त्यस विरुद्धको आन्दोलन पनि एकल आयामिक भयो। त्यसैले त जनताले चाहेको जस्तो राजनीति हुन सकेन, देश बन्न पनि सकेन। अब गहिरो संकथन र थप परिमार्जन गरी आन्दोलन बहुआयामिक हुनु जरुरी भइसकेको छ। महतोले केही समयदेखि लोसपाका अध्यक्ष महन्त ठाकुरसँग फरक मत राख्दै आएका थिए। उनले राष्ट्रिय मुक्ति आन्दोलन अभियान भएको र अहिले नै पार्टीको स्वरूप गठन गरी नसकेको बताउँदै भनेका छन्। विभिन्न विचार राख्ने पार्टीका नेता, कार्यकर्ता, व्यक्ति व्यक्तित्व अभियानमा लाग्न सक्छन्। हामी अभियान, विद्रोह र संघर्षको माध्यम हुँदै क्रान्तिमा पुग्छौं। अहिले सरकारमा रहेका पार्टीहरू तत्काल आन्दोलन अभियानका लागि तयार देखिएन। हामी आग्रह गर्छौं, सरकार छाड, जनताको बीचमा आऊ, पहिचानको कुरा गर, संघर्षको कुरा गर। आजको पत्रकार सम्मेलनमा महतोले तत्कालका लागि आफूले अभियान घोषणा गरेको र पार्टीको आकार भने ग्रहण गरी नसकेको तर आफू वैकल्पिक शक्ति निर्माणमा लागेको भन्दै उनले विचार मिल्नेहरू जोसुकै पनि अभियानमा जोडिन सक्ने बताएका छन्। उनले बहुल राष्ट्रिय राज्य व्यवस्थाको माग अघि सारेका छन्। देशमा एकल राष्ट्रिय राज्यको चिन्तन सोचबाट संविधान निर्माण र राज्यको सञ्चालन भइरहेको कारणले नेपाल सबै नेपालीको लागि बन्न सकेन, महतोले पत्रकार सम्मेलनमा वितरण गरेको विज्ञप्तिमा भनिएको छ। नेपाली समाजको सत्वसँग मेल नखाने यिनीहरूको वैचारिकी धराशाही गराएपछि मात्र स्वदेशी सभ्यताको आत्मिक जगमा बहुल राष्ट्रिय राज्य व्यवस्थाको निर्माण सम्भव छ। नेपाल राज्यको प्राकृतिक सत्ता भनेको बहुल राष्ट्र राज्य हो। सोतर्फ नेपालको राजनीति स्वाभाविक रूपले अगाडि बढ्छ नै। यही क्रान्तिले देशमा सबै नेपालीका लागि शासन र संविधानमा परिवर्तन ल्याउनेछ र नेपाल सबै नेपालीका लागि निर्माण गर्नेछ, महतोको दावी छ। अब आगामी क्रान्ति कुनै एक दल वा कुनै एक पीडित समुदायबाट सम्भव नै छैन। तसर्थ विद्यमान सम्पूर्ण परम्परागत पार्टीबाट माथि उठी औपनिवेशिक चिन्तन सोचको प्रभावलाई तिलाञ्जली दिएर सम्पूर्ण उत्पीडित जनता जुटेर उठे हाम्रो देशको गौरवशाली वैभव प्राप्त गर्न सम्भव छ। यसको निम्ति साथ दिन उनले सबैसँग अनुरोध समेत गरेका छन्। वर्तमान शासकीय नीति विरुद्ध जुटौ र आफ्नो सत्ता हासिल गरौं अभियान तहत सबै एकताबद्ध भएर राष्ट्रिय मुक्ति क्रान्ति गर्नुको विकल्प नरहेको महतोको भनाइ छ।
पछिल्लो समय पार्टीभित्र फरक मत राख्दै आएका राजेन्द्र महतो बहुराष्ट्रिय राज्यको एजेन्डा बोकेर मोर्चाको नेतृत्व गर्दै अघि बढेपछि पटक पटक फुटबाट गुज्रेको यो दल पुनः टुक्रिने स्थितिमा पुगेको बताइएको छ। आइतबार मात्रै लोकतान्त्रिक समाजवादी पार्टीका महासचिव केशव झाले पार्टी अध्यक्षका कारण पार्टी नै समाप्त हुन लागेको आरोप लगाएका थिए। पार्टीभित्र पदको लोभ, सत्ता मोह झाँगिँदै गएकाले इमान्दार कार्यकर्ता बस्न नसक्ने अवस्थामा पुगेको उनले बताएका थिए। महासचिव झाले आफूले धेरै कोसिस गर्दा पनि पार्टीभित्रको व्यथिति निस्तेज पार्न नसकेको बताउँदै पार्टी अध्यक्षले आफैले कार्यशैली परिवर्तन नगरे ठूलो विद्रोह हुन सक्ने अवस्था पार्टीमा बन्दै गएको बताएका थिए।
आजको भेलामा महतोले आफ्नो राजनैतिक कार्यदिशा र समसामयिक विषयमा धारणा राखी आफ्नो राजनैतिक कार्यदिशा पेश गरेका छन्। यस्तै राष्ट्रिय सभागृहमा 3 दिन चल्ने भेला पश्चात काठमाडौँको भेलापछि माइती घरको निषेधित क्षेत्र तोडेर आन्दोलन सुरुवात गर्ने महतो नेतृत्वको समूहको तयारी रहेको बताइएको छ। निर्वाचनमा अनपेक्षित पराजयपछि सार्वजनिक समारोह र जनताबाट टाढिएका महतोले अब मुक्ति आन्दोलनका नाममा सडक तताउने तयारी गरेका छन्। जनताले नपत्याएपछि सडक आन्दोलनमा होमिने तयारी गरेका महतो र उनको अभियानबारे तपाईका विचारहरू पनि अवश्य व्यक्त गर्नुहोला।